ओ गुड मर्निङ। कसरी आउनुभएको
त्यो समीर स्कुटर लिएर बेला चौक राख्दैन, कहाँ हरायो हरायो।
हेरी हेरी फुर्नुपर्छ कि।
हो।
होइन, उता पाकेखेरि।
ल।
ए तेल त पिठालो हालेको होइन क्या?
च्याती हो कि यहाँ? मैले च्यातेको होइन।
तेल चलाएको न त।
मैले बनाएको देखाइदिउँ यहाँ।
कस्तो तातो जम्मै हाल्ने अरे।
हामीलाई पनि कोलो।
खोइ हाल्ने नमुले त्यो हाल्नै भन्दा।
एउटा दिउरी भयो, दिउरी।
दिउरी ल्याइदिउँ।
कान्दै दिउरी उता मागेर ल्याउनु त एउटा त्यो चिया पकाउने दिउरी।
हिजो भने भए नि म बरु के अरे चैतेको चामलको ब्याग त बनाउँथेँ नि, केही पनि भन्न मैले पनि।
त्यो पनि दिएछ।
भिज्नुपर्छ, भिज्नुपर्छ।
तपाईँ खानुभएको चिया खानु?
यो त हिनाजुले खानु होइन, खानु।
चिया नि थोरै बनाएको।
दिनुभयो चिया दुईजनालाई।
कता? कसलाई सुन्नु न।
एक कोस राखेर होला।
दुना थिएन र दुनामा राख्नु हो।
बाबु।
म त नि।
तेल तेल तेल।
भर्ना आउनु पऱ्यो भने के अरे?
वक्रतुण्ड महाकाय, हातमा फुल। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु अविघ्नं कुरु देवेश सर्वकार्येषु सर्वदा। हे गणेशजी, आजको हाम्रो दिनभरिको कार्यमा केही विघ्न बाधा नगरिदिनु होला। हामीहरूको पिताजी माताजी स्वर्गवास हुनुभएकोले
माथि उसमै हो।
आज हामी पिता निमित्त, शुद्धिकरणका निमित्त, स्वर्गवास होस् भनेर, स्वर्गवास होस् भनेर गर्न आँटेका छौँ। हे।
पितृदेव हे गणेशजी, कुनै चिज गल्ती भुल भएछ भने क्षमा पाऊ, माफ पाऊ।
थाहा छैन। कहिले कहिले आउनु भयो
हामी सबै पितृकै शरणमा छौँ, हामी सबै
मामा घरतिर उनीहरू हामी पनि मामाले है।
लम्बोदर विघ्नहर्ता गणेशाय नमो नमः।
बहिनी भाइहरू भएको।
अब त्यो कलशमा पूजा गर, दुनामा पूजा गर, दुनामा माथि राख है। ए बाबु, आफ्नो पात पायो ल्या त, अवश्य ठुलै एउटा झोला हाल्नु पर्छ बाबु, त्यो दुईटै थरी एउटा झोला।
त्यो रमेश,
होइन, दुईटै भयो, एउटै बलियो झोला हो,
त्यो चामलको गाँठो पार अनि त्यहीँ हाल।
होइन बलियो झोला।
हो त्यसो।
हजुर।
मासु त कमला मासु मात्रै त पलात्त हुन्छ।
ए तेल हाले नि हुन्छ, घिउ हाले नि हुन्छ, तेल हाले नि हुन्छ त्यसमा त।
कमला मासु छ भने पलात्त भइहाल्छ।
अँ त्यो बाहिरको उ त्यो खरिएको तेल छ नि, तेलहरू हाल न।
कमला मासु छ भने पलात्त हुन्छ।
गिराज त काम छैन क्या, कलिलो खायो भने प्ल्यात्त हुन्छ, छिप्पेको खायो भने बोसै मात्र बढी।
भालेको हुन्न नि त बाबु, पोथीको मात्रै हो।
भालेको भालेको नि हुन्छ, हाल्यो हुन्छ।
हुन्न।
कहाँ त्यो दाना खाएर बसेको कतै न।